साथीहरू नमस्कार, आजको भिडियोमा तपाईलाई स्वागत छ। आज हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा हामी तपाईलाई कसरी इङ्ग्लिस सिक्ने र सजिलो उपाय हामी तपाईहरूलाई सिकाउने छौँ फ्री अफ कस्ट। त साथीहरू, तपाईको इङ्ग्लिसलाई अब्बल गर्न चाहनुहुन्छ, इन्करेज गर्न चाहनुहुन्छ, तपाईलाई इङ्ग्लिस आउँदैन, तपाई बोल्न सिक्न चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो विशेष रहनेछ। त साथीहरू आउनुहोस् भिडियो सुरु गर्छौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला र तपाईलाई यो भिडियो मन पर्यो भने यसलाई सेयर गर्न र लाइक गर्न पनि नबिर्सिनुहोला। त साथीहरू आउनुहोस् भिडियो सुरु गर्छौँ। त साथीहरू तपाईहरूले सुरुमा प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले यसमा सर्च गर्नुहोला ड्युलिङ्गो भनेर है। त ड्युलिङ्गो एप तपाईले सर्च गर्नुभयो भने तपाईलाई यस्तो देखिनेछ, ड्युलिङ्गो ल्याङ्ग्वेज लेसन भनेर देखिन्छ। र यसमा तपाईले जानुभयो भने यसमा तपाईको 500 एम भन्दा बढी तपाईको डाउनलोड भइसकेको छ भने 29 एम रिभ्युजहरू पाइसकेको छ र 4.5 रेटिङ एप छ। साथीहरू यो माध्यमबाट तपाईले सिम्पली चाहिँ इङ्ग्लिस तपाईले जति पनि ल्याङ्ग्वेजहरू छ त्यसको बारेमा तपाईले यसमा फ्री अफ कस्ट तपाईले सिक्न पाउनुहुन्छ। त साथीहरू यसमा तपाईले मल्टिपल ल्याङ्ग्वेजहरू Spanish, French, German, Italian, Japanese, Chinese, Russian, Korean, English तपाईले यो ठाउँमा सिक्न पाउनुहुन्छ। 40 भन्दा बढी ल्याङ्ग्वेजहरू तपाईले यसमा सिक्न पाउनुहुन्छ। त साथीहरू यसको फिचर्सको कुराकानी गर्ने हो भने लर्न 40 प्लस ल्याङ्ग्वेजेस, म्याथ भनेको छ, त्यो चिजहरू सिक्न पाउनुहुन्छ। अनि त्यसपछि the fastest way to learn a new language, नयाँ ल्याङ्ग्वेज सिक्नका लागि सबैभन्दा छिटो तरिका भनेको यो एपबाट तपाईँले सिक्न पाउनुहुन्छ। त्यसपछि quick fun bite size lesson that work, यसमा चाहिँ तपाईँले प्र्याक्टिस पनि गर्न पाउनुहुन्छ। त्यसै गरी स्पिक एन्ड हेयर ल्याङ्ग्वेज, तपाईँले यसमा ल्याङ्ग्वेज स्पिक पनि गर्न सक्नुहुन्छ र त्यसलाई हेयर गरेर पनि तपाईँले सुन्न पाउनुहुन्छ, तपाईँको यो फाइदा छ। त्यसपछि learn new words and improve your vocabulary, तपाईँले आफ्नो के त सिम्पली भोकाबुलरीलाई पनि तपाईँले इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो एप धेरै नै महत्त्वपूर्ण छ। भनेको तपाईँको शब्दकोश, तपाईँलाई वर्डहरूको बारेमा अलिक कम आउँछ भने त्यो तपाईँको वर्डहरू पनि तपाईँले बढीभन्दा बढी इम्प्रुभ गर्न पाउनुहुन्छ यो एपको माध्यमबाट। त साथीहरू हामी तपाईँहरूलाई यति जानकारी गराइदिउँ कि यो भिडियोमा तपाईँ जति पनि ल्याङ्ग्वेजहरू सिक्न चाहनुहुन्छ, जापानिज, रसियन, कोरियन भने तपाईँले यी ल्याङ्ग्वेजहरू बारेमा तपाईँले यो एपबाट फ्री अफ कस्ट तपाईँले लर्न गर्न पाउनुहुन्छ है त साथीहरू। अनि यसमा हामी easy to flow reading, speaking and listening lesson, यसमा हामी इजीबाट फ्लो गर्छौँ र रिडिङ गर्न सक्छौँ, लिसनिङ गर्न सक्छौँ र स्पिकिङ गर्न पनि सक्छौँ। त्यसै गरी build math skill for daily life, तपाईँको दैनिक जीवनमा आउने जति पनि म्याथ रिलेटेड हिसाबहरू तपाईँ सिक्न चाहनुहुन्छ, यदि तपाईँ विक हुनुहुन्छ भने तपाईँ यहाँबाट लिन सक्नुहुन्छ। त साथीहरू यो लेसनमा हाम्रो यो कुराहरू छ। यो एपको माध्यमबाट तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज सजिलै रूपमा सिक्न पाउनुहुन्छ। त साथीहरू तपाईँहरूले यसलाई सिम्पली आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईँले यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ड्युलिङ्गो एप हाम्रो ओपन भइसकेको छ। यसमा तपाईँले अलरेडी एकाउन्ट बनाउनु भएको छ भने I already have an एकाउन्टमा तपाईँले क्लिक गर्नुहोला, होइन भने तपाईँले गेट स्टार्टेडमा क्लिक गर्नुहोला। म अहिलेलाई गेट स्टार्टेडमा क्लिक गर्छु, तपाईँ पनि मेरो स्टेप फलो गर्नुहोला। मैले गेट स्टार्टेडमा क्लिक गरिसकेपछि "Hi there, I am Dew" भनेर यसले भनिरहेको छ र हामी कन्टिन्यूमा क्लिक गर्छौँ। यति गरिसकेपछि "Just five quick questions before we start your first lesson", यसले भन्दैछ हाम्रो चाहिँ फर्स्ट लेसन सुरु गर्नुभन्दा पहिला तपाईँलाई पाँचवटा छिटो प्रश्नहरू छ भनेको छ। हामी कन्टिन्यूमा क्लिक गर्छौँ। यति गरिसकेपछि योले हामीलाई क्वेसन सोध्यो, "What you like to learn?" तपाईँ के सिक्न चाहनुहुन्छ भनेर सोध्दैछ। र यसमा तपाईँले देख्न सक्नुहुन्छ 40भन्दा बढी तपाईँले यसमा ल्याङ्ग्वेजहरू पाउन सक्नुहुन्छ। तपाईँले यसमा जुन ल्याङ्ग्वेज सिक्ने मन छ यहाँबाट सिक्न सक्नुहुन्छ। Spanish, French, German, Italian, Japanese, Chinese, Russian, English, त्यसै गरी कोरियन, पोर्चुगिज, अरबिक। तपाईँलाई जुन ल्याङ्ग्वेज सिक्ने मन छ यो एपबाट तपाईँले फ्री अफ कस्ट सिक्न सक्नुहुन्छ। साथीहरू तपाईँहरूले हामीले आफ्नो हृदय।
देखि नै यस्तो राम्रो राम्रो भिडियो ल्याउने गर्छौँ। त तपाईँहरूलाई यो भिडियो मन परिरहेको छ भने लाइक गर्न, लाइक ठोक्न पनि नबिर्सनु होला है त। त साथीहरू, अब अगाडि स्टेपमा जान्छौँ। अब हामी यसमा सिम्पली चाहिँ आज हामी यसमा सिक्ने भनेको इङ्ग्लिस ल्याङ्ग्वेजको बारेमा हो। त्यही भएर हामी इन्टरमिडिएट इङ्ग्लिसमा हामी क्लिक गर्छौँ। यति गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अब फेरि हामीलाई एउटा क्वेसन सोध्छ, "How do you hear about Duolingo?" ड्युलिङ्गोको बारेमा तपाईँले जानकारी कसरी पाउनुभयो भनेर सोधिरहेछ। त्यस्तो बेलामा हामीले कुनबाट तपाईँले पाउनुभयो यहाँ चुज गर्न पाउनुहुन्छ। News articles, blog, app store, केबाट पाउनुभयो? अहिलेलाई हामी युट्युब गर्छौँ। युट्युबबाट हामीले सिक्यौँ भनेर दिने है त साथीहरू। यति गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यसले भन्छ, "How much English do you know?" तपाईँलाई कति इङ्ग्लिस आउँछ सोधिरहेछ। "I am new to English", म इङ्ग्लिसमा नयाँ हो भने तपाईँले सुरुमा क्लिक गर्न सक्नुहुन्छ। होइन, "I know some common words", मलाई केही इङ्ग्लिसका जानकारी छ भने "I know some common words"मा click गर्नुहोला। अनि त्यसपछि अगाडिको छ, "I can have a basic conversation", म चाहिँ केही बेसिक कन्भर्सेसन गर्न सक्छु, बोल्न सक्छु भने, कुराकानी गर्न सक्छु भने तपाईँले थर्डवाला चुज गर्नुहोला। होइन, "I can talk about the various topics", म धेरै टपिक्सको बारेमा बोल्न सक्छु भने तपाईँले फोर्थवाला युज गर्नुहोला। होइन, "I can discuss most topics in the detail" भनेपछि त्यस्तो बेलामा तपाईँले फिफ्थ अप्सन चुज गर्नुहोला। अहिले तपाईँ नयाँ हुनुहुन्छ इङ्ग्लिस सिक्न भने मैले "I am new to English"मा मैले क्लिक गरेँ है त साथीहरू। तपाईँले पनि यसरी सुरुमै क्लिक गर्दा पनि हुन्छ। यति गरिसकेपछि अब हामीलाई सोध्छ, "Okay, we'll start fresh", अब हामी स्टार्ट गर्छौँ भन्दैछ, उसले भनिरहेछ। अनि "How are you learning English?" Connect with people, prepare to travel, boost my career, just for fun, spend time productively, support my education, other। अब यसले के भन्ने त, तपाईँ के को लागि सिक्न चाहनुहुन्छ भनेर सोधिरहेको छ, किन सिक्न चाहनुहुन्छ भनेर सोधिरहेको छ। पिपुलसँग कनेक्ट हुनलाई, प्रिपेयर ट्राभलको लागि, बुस्ट my करियरको लागि, जस्ट फर फनको लागि, के को लागि भनेको छ। तपाईँ सपोर्ट my education, मेरो शिक्षालाई दिन चाहिँ सपोर्ट गर्नका लागि भने सपोर्ट my education गर्न सक्नुहुन्छ, नत्र कनेक्ट विथ पिपुल, पिपुलसँग कनेक्ट हुनका लागि भने तपाईँले पिपुल कनेक्ट गर्न सक्नुहुन्छ। अहिलेलाई म गर्छु सपोर्ट my एजुकेसनमा मैले क्लिक गर्छु। यति गरेर कन्टिन्यूमा क्लिक गर्नु होला। यति गरिसकेपछि "Let's set up a learning routine"। अब हामीलाई के भन्छ, लर्निङ रुटिन सेटअप गर्छौँ भन्छ। कन्टिन्यूमा थिचेँ मैले। अनि "What's your daily learning goal?" तपाईँको डेली गोल कति हुन्छ भन्छ। 3 मिनट डे, एक दिनमा 3 मिनट, एक दिनमा 10 मिनट, एक दिनमा 15 मिनट या तपाईँले चाहिँ 30 मिनट अ डे। तपाईँले 30 मिनट अ डे, 30 दिनमा तपाईँले एक दिनमा 30 मिनट सिक्नुहुने हो भने 30 मिनट अ डेमा क्लिक गर्ने इन्स्टेन्समा। यति गरिसके I कन्फर्ममा क्लिक गर्ने। त्यसपछि तपाईँलाई यसले सोध्दैछ, "That's 100 words in your first week"। तपाईँले 100 वर्ड्स हुनेछ है त पहिलो विक भनेको छ। कन्टिन्यूमा हामी क्लिक गर्छौँ। यति गरिसकेपछि "I will cheer you on from your home screen" भनिरहेछ। कन्टिन्यू हामी क्लिक गर्छौँ। यति गरिसकेपछि "Here what you can achieve in 3 month"। तपाईँले 3 मन्थ्समा के के पाउनुहुन्छ, के के एचिभ गर्न पाउनुहुन्छ यसमा भनिरहेछ हामीलाई। कभरेज विथ कन्फिडेन्स होइन, त्यसै गरी stress free speaking and listening exercise हुन्छ, बिल्ड अप your vocabulary गर्न सक्नुहुन्छ र develop learning habit तपाईँले स्टार्ट गर्नु। कन्टिन्यूमा हामी क्लिक गर्छौँ। त साथीहरू, यति गरिसकेपछि "Okay, here your first 2 minute lesson", 2 मिनटको लागि तपाईँको लेसन छ भनिरहेको छ। अब हामी यहाँ कन्टिन्यूमा क्लिक गर्छौँ। यति गरिसकेपछि त साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, हामीसँग सिम्पली इङ्ग्लिसको बारेमा लेसन आइसकेको छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यसलाई सुन्न पनि सक्नुहुन्छ। यहाँनिर स्पिकरको आइकन देख्न सक्नुहुन्छ। यो स्पिकरमा थिचेर तपाईँले "Slow means alone, slow means alone, what does slow mean?" अब तपाईँले तल सोधिरहेको छ, माथि तपाईँले पढ्नुपर्ने हुन्छ। स्लो मिन्स अलोन, तपाईँले यसलाई सुन्न पनि सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ यो हाम्रो जुन चाहिँ स्पिकरको आइकन छ, त्यसमा थिचेर तपाईँले सुन्न पनि सक्नुहुन्छ। अहिलेलाई हामीलाई सोधिरहेछ, "Slow means alone", slow means के हो त? अलोन हो भन्ने सोधिरहेछ। अनि "What does slow mean?" भनिरहेछ। हामीले यहाँनिर सिम्पली चाहिँ with your friends, with your parents, by yourself। अब हामीले बुझ्नु पऱ्यो, स्लो मिन्स के रहेछ त? अलोन रहेछ, एउटै हो भन्ने बुझायो। अब साथीहरू, अलिकति इङ्ग्लिसको भएको हुनाले अलि इङ्ग्लिस बोलिरहेको छु, त्यसको लागि सरी है त। अब तपाईँले बुझ्नु होला। अनि यसमा स्लो मिन्स अलोन भनेको छ भने बाई your सेल्फमा हामीले क्लिक गर्नुपर्ने हुन्छ, किनभने स्लो मिन्स अलोन एउटै हो। साथीसँग पनि होइन, प्यारेन्ट्ससँग पनि होइन, बाई your self हो। Your self check गर्ने। हामीले चेक गरिसकेपछि के भन्छ? ग्रेट, ठिक छ भन्छ है त। यति गरिसकेपछि नेक्स्ट स्टेप।
Complete this sentence भनेको छ। हामीलाई यो सेन्टेन्स कम्प्लिट गर। I usually travel solo because I don't like to travel with dot dot भनेको छ। अब के भन्छ भने प्रायः जसो म के गर्छु, एक्लै के गर्छु, ट्राभल गर्छु। Because किन त, I don't like to travel with dot dot। के गर्छु त म, के त पिलोसँग, पिपुलसँग, टेबलसँग, जिनसँग मलाई सोधिरहेको छ। अब हामी पिपुलसँग ट्राभल गर्न मन पराउँदैनौँ, त्यही भएर पिपुल चुज गर्छौँ, पिपल यहाँनिर राख्छौँ। चेक करेक्ट भनिरहेको छ है त साथीहरू। तपाईँले जति छिटो गर्नुभयो त्यतिखेर। अनि यहाँनिर सुन्नुपर्ने हुन्छ, यहाँ स्पिकरमा क्लिक गरेर सुन्न सक्नुहुन्छ। Are you flying with friends? के तपाईँ फ्रेन्ड्ससँग फ्लाइङ गर्न चाहनुहुन्छ? No, I am travelling solo, म एक्लै गर्न चाहन्छु। No, I can't drive your there भनेर हामीलाई फर्स्टको सेन्टेन्स मिलेको छैन। सेकेन्डमा हामी क्लिक गर्छौँ। No, I am travelling solo, म एक्लै गर्छु भनेर नाइस डन भनिरहेको छ। हामीले कन्टिन्यू गर्छौँ है त साथीहरू। यति गरिसकेपछि रिड एन्ड रेस्पोन्ड भनिरहेको छ। Plane take off and leave one airport, a few hour later they land at another airport. Another एयरपोर्टमा ल्यान्ड गर्यो। अब यहाँनिर सोधिरहेको छ what does land mean? Land mean भनेको के हो भनेर सोधिरहेको छ। अब हामी भन्छौँ for a plane to arrive, होइन? ल्यान्ड भनेको के हो त? For an actor to get famous, for a car to leave, for a plane to arrive. Arrive पुग्नु हो नि त प्लेन भनेपछि सुरुको हाम्रो ठिक छ, ग्रेट भनिरहेछ। हामीले कन्टिन्यू गर्छ है त। यति गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ रिड एन्ड रेस्पोन्स भनेको छ। रिड्नुहोस्, पढ्नुहोस् र रेस्पोन्स दिनुहोस् भन्छ। Why do something for this first time you have never done it before that time भनेको छ। अब फर the first time भनेको के हो त? Without any help, as a new experience, as usual भनेको छ। अब हामीले यहाँनिर विथआउट एनी हेल्प भनेको यहाँनिर के भन्न खोजेको छ भने when do something for the first time, first time तपाईँले के गर्न सक्नुहुन्छ यहाँनिर चाहिँ सिम्पली हामीलाई चाहिँ for the first time भनेको छ भने पहिलो समयमा you have never done it before that time भनेको छ। As a win new experience, हामी चाहिँ न्यू एक्सपिरियन्स हो भनेपछि न्यू एक्सपिरियन्स किन भन्दाखेरि यहाँनिर फर the first time भनेपछि त के हो त हाम्रो चाहिँ एज अ न्यू एक्सपिरियन्स हो, त्यही भएर हामी कन्टिन्यू गर्छौँ। त साथीहरू यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ साथीहरू, यसमा तपाईँले सबै यो कोर्सहरू कम्प्लिट गर्न सक्नुहुन्छ। अहिलेलाई म यो लेसन क्रस गर्छु है त साथीहरू, मैले किप क्वाइट गर्छु यहाँनिर, किप गोइङ अगाडि जाने भने गर्ने, होइन भने मैले ओके भन्छ, म कन्टिन्यू गर्छु। अब तपाईँले फेरि यही तरिकाले यहाँ लोडिङ हुन्छ र तपाईँले यहाँ गर्न पाउनुहुन्छ है त साथीहरू। अब तपाईँले यो पार गरिसकेपछि त्यसमा तपाईँले गलत भयो भने तपाईँले रङ भन्छ र तपाईँले अगाडि स्टेप फेरि त्यसलाई सही करेक्ट चुज गर्नुपर्ने हुन्छ। यो तरिकाले तपाईँले यहाँ गर्न सक्नुहुन्छ र तपाईँले 2 मिनटको रेस्पोन्स क्लियर गर्नुभयो भने तपाईँले विभिन्न स्टेपहरू देखाउनेछ। त्यो तरिकाले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ सिम्पली तपाईँको इङ्ग्लिस लर्निङ इम्प्रुभ गर्न पाउनुहुन्छ। त साथीहरू योमा हाम्रो यति कुराहरू थियो। त साथीहरू अन्त्यमा तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गर्न, सेयर गर्न र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है त। Thank you for watching this video.